नमस्ते, मेरो नाम चाहिँ राम बहादुर तामाङ। अहिले चाहिँ नेपाल अधिराज्यभरिकै अपाङ्गता भएका व्यक्ति चाहिँ हाम्रो भोइसमा चाहिँ जोडिनु भएको छ हैन। अनि भोइसमा चाहिँ पहिला चाहिँ तपाईको अचार पनि बनाउँथ्यो हैन, अचार, कम्प्युटर इम्प्लोइमेन्ट हैन, अनि बेसिक सिलाइ अनि सिलाइ बुनाइ पनि सिकाइन्थ्यो। अहिले चाहिँ जति पनि नेपालमा भएको अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ हाम्रो भोइसले एकदम स्वागत गर्छ। र अनि 4.5 महिनासम्म चाहिँ अब यो एक वर्ष बाँकी छ, 4.5 महिनासम्म खाना, बस्न, सुत्न अनि केही पनि पैसा लाग्दैन। अनि 4.5 महिनासम्म बसिसकेपछि उहाँहरूलाई चाहिँ रिवार्ड प्याकेज पनि दिएर पठाउँछ। र अनि तपाईँहरूको उत्प्रेरणापूर्वक गाउँमा गइसकेपछि ठ्याक्क त्यो कपडाहरू झुन्डाइसक्यो भने टेलर बनिहाल्छ, उहाँलाई चाहिने आवश्यक सामग्रीहरू सबै दिएर पठाउँछ।
पुरस्कार उत्प्रेरणा
अनि त्यस पछाडि चाहिँ सरकारको तर्फबाट चाहिँ अपाङ्गताको लागि भनेर छुट्टै बजेट होइन, अपाङ्गता भन्दा पनि छुट्टै बजेट हुन्छ क्या गाउँपालिकामा। अनि यदि तपाईँहरू गाउँघरमा बसिरहनु भएको छ भने यदि सिक्ने उत्सुकता र के गर्ने उत्सुकता हुनुहुन्छ भने चाहिँ तपाईँले गाउँको वडा सदस्यसँग कनेक्सन गरेर वडा अध्यक्षसँग सिधै कुरा गरेर चाहिँ गाउँपालिकासम्म पुगेर आफूले मैले यस्तो गर्न लागेको छ, यस्तो गर्छु, उस्तो गर्नेछु भनेपछि उहाँहरूलाई चाहिँ केही रकम चाहिँ गाउँपालिका अथवा वडा कार्यालय चाहिँ सपोर्ट गरेर जीवनलाई अगाडि बढाउने काम चाहिँ गर्छ गाउँपालिकाले, सरकारले भन्दा गर्छ। अनि कस्तो छ भने एउटा हाम्रो नेपालीको बानी चाहिँ गरेन भन्ने मात्रै छ क्या, आफू गर्दैन अरूले गरेन भन्छ। आफूले गर्न खोज्यो भने चाहिँ अवश्य सहयोग गर्ने मान्छेहरू चाहिँ लाखौँ निस्किन्छ। त्यो चाहिँ अलिकति प्रचार प्रसारको कमीले गर्दाखेरि चाहिँ अलिकति मिडियामाहरूमा पनि देखाउँदा चाहिँ कस्तो भने यो अपाङ्गतालाई देखाउने होइन, यो अपाङ्गता भइसक्यो गरेर खानुपर्छ भन्ने चाहिँ दया मायाको भावमा देखाइदिने क्या। जति पनि मिडियाहरूमा देखाउनुहुन्छ नि, ल यो फलाना तामाङ जस्तै मेरो राम बहादुर तामाङ यस्तो अवस्थामा छन्, उहाँले तपाईँहरूले सहयोग गर्नुभयो भने यस्तो गर्नु, राम बहादुर तामाङले के गर्छ पहिला गर्ने बाटो देखाइदिने के, त्यो गर्यो भने चाहिँ अपाङ्ग सम्भावना चाहिँ धेरै छन्।
सम्भावना देखाइदिनु
तर मिडियाले मेन पोइन्ट भनेको चाहिँ मिडियामा हो क्या, मेन गर्नुपर्ने चाहिँ यो अहिले जति पनि सोसियल मिडियाहरूमा छ, जति पनि होइन फेसबुक, अब धेरै छन् नि मिडियाहरू त होइन, जतिजना अपाङ्गता अनि सपोर्ट मात्रै क्या, सपोर्ट मात्रै। अनि त्यसपछि सपोर्ट उठिसकेपछि ए फलानाले यति खाएछ उति खाएछन्, मिडियाले दिएन भने फेरि मिडियाबाजी चल्छ क्या। त्योभन्दा पनि रात त्यो सपोर्ट त्योतिर गयो, अनि त्योतिर गइसकेपछि दुईजनाकै गोजी भऱ्यो क्या फेरि। सामाजिक सञ्जालमा धेरैजनाको छन्, कतिजना सुनेको छन् नि त, हामीले देखेका छन्।
सञ्जालमा सहयोग उठाउने अहिले नागरिकलाई पनि त्योभन्दा बाहेक
त्यसमा चाहिँ सबैभन्दा पहिलो चाहिँ प्राथमिकता चाहिँ आफूमा विश्वास, आत्मविश्वास, म गर्न सक्छु भन्ने चाहिँ हुनु पर्यो एउटा आँट। अनि त्यस पछाडि चाहिँ आफूले चाहिँ भन्न सक्नु पर्यो क्या ठाउँमा चाहिँ। होइन गाउँमा चाहिँ तपाईँको गाउँमा स्थानीय सरकारमा तपाईँको वडा सदस्य हरेक गाउँमा वडामा त हुन्छ नि त होइन।
कहाँ कहाँ जाने सरकारमा वडा
सिधै गाउँपालिकामा चाहिँ तपाईँको 7 जनाको मेम्बर बनेको हुन्छ क्या, त्यो अपाङ्गताको जुन उपमेयर चाहिँ अध्यक्ष हुन्छ, त्यसपछि जनजाति अपाङ्गता न्याय समिति भन्दा पनि समन्वय समिति भन्छ क्या त्यसलाई।
न्यायिक समिति
समन्वय समितिमा चाहिँ हरेक कुराहरू अपाङ्गताहरूलाई होइन, दलितलाई, जनजातिलाई चाहिँ कसरी अगाडि बढ्ने यो वर्गलाई भनेर त्यसमा बजेटै छुट्टै हुन्छ क्या। अनि त्यसपछि निःशुल्क तालिमहरू उपलब्ध भइरहेको हुन्छ क्या। त्यसमा चाहिँ अनि आफू सहभागिता हुनुको लागि चाहिँ वडा सदस्यले त भन्नु त भन्दैनन्, तर आफूले खोजनीति गर्यो भने चाहिँ अवश्य आफ्नो कानसम्म। अनि त्यस पछाडि चाहिँ अब नेपाल सरकार वडा स्थानीय सरकारले चाहिँ बेला बेलामा चाहिँ यस्तो तालिमहरू चाहिँ आइरहेको छ, यो तालिममा तपाईँहरू सहभागिता हुन सक्नुहुनेछ भनेर अलिकति अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ अलिकति धेरै अब स्पेसहरू चाहिने अनि एक्सेसिबल चाहिने भनेर पनि वास्ता वास्ता गर्दैनन् कि स्थानीय सरकारहरूले चाहिँ प्रायः जस्तो। अहिले त त्यस्तो गर्न छाडिसक्यो, प्रायः सहभागिता नै गराउँछ। तैपनि अब स्थानीय सरकारले चाहिँ प्रेस चाहिँ बेला बेलामा चाहिँ निकालिदिनु पर्यो। अनि वडा कार्यालयमा एउटा अब वडाकै एउटा मिडिया जस्तै हुँदो रहेछ नि त, समाचारहरू सम्प्रेषण गर्ने, तिनीहरूले चाहिँ बेला बेलामा गरिदियो भने चाहिँ अवश्य पनि रोजगारीमा जोडिन सकिन्छ।
जस्तो अब यसमा चाहिँ अब पछिल्लो
कतिजनाको चाहिँ मैले गर्छु नै भनेर सिक्न आएको हुन्छ होइन, कतिजना चाहिँ यसो टाइम पासको हिसाबमा क्या जाउँ न साथीभाइ भेटघाट हुन्छ, यसो 4-5 महिना रमाइलोको भेटघाट पनि हुन्छ भन्ने तरिकाको 2-3 खालको प्रकारको मान्छेहरू हुन्छ क्या अपाङ्गता भएको। अब हरेक मान्छेमै त्यही त हो नि होइन। अनि मेन गर्ने भन्ने मान्छेहरू चाहिँ अवश्य गरिहाल्छ, गरिरहेछौँ। अब हामीले सिकाएको होइन त्यत्रो 600-700 जनामा पनि अहिले 300 जना जतिले चाहिँ लगभग गरिरहेकै छौँ भनौँ न।
400 जना चाहिँ हराउनु भयो।
400जना चाहिँ कुनै पनि उहाँहरू एउटा प्रवृत्ति चाहिँ कस्तो भने अब यहाँ हाम्रोमा सिक्यो होइन, सिकेर गाउँमा गएर गर्ने भने अर्को संस्थामा तालिम खोलेपछि त्यो फेरि त्यहाँ गएर गर्ने क्या, अनि त्यहाँ फेरि त्यहाँ गयो, फेरि तालिम, फेरि तालिम, एउटा काममा प्रति ध्यान नदिएको कारणले गर्दाखेरि चाहिँ अलिकति कम छ तिनीहरू।
तालिमै तालिम भयो।
स्वयं आफू अग्रसर हुनु पर्यो र अनि धेरै काममा ध्यान दिने होइन क्या। अब धेरै काममा दिएछ कुन काम गर्ने त होइन, एउटा काम ध्यान दिएर गऱ्यो भने अवश्य।